साथीहरूलाई नमस्ते, welcome back to my new video and vlog. This is me Kabita Tamang Rai Kabita. के खोज्दै थिएँ मैले? बोतल। म चाहिँ हस्पिटल जान लागेको, सामान रेडी गर्दैछ। हाम्रो माम बिरामी भएर लगेको, भिडियो एक्सरे गर्नु गएको खासमा चाहिँ, तर बेड नै भर्ना हुनुपर्ने भयो। त्यही भएर यहाँ खाना लिएर जानु लागेको म चाहिँ बहिनीसँग। लड्छु होला हस्पिटल लानु। यहाँ सामान ठिक पारिसकेँ मैले चाहिँ, लुगाहरू म चाहिँ ठिक पार्नु पऱ्यो अनि गइहाल्नु पर्यो। गाह्रो छ सानो नानीलाई छोडेर जानु लागेको। म चाहिँ रेडी भइसकेँ, अब जानु लागेको। नानी तल छ। ओ रसनाङ मम्मी, नानी माथि लिएर आऊ है। कस्तो क्याराङ क्याराङ गएको, खाना पनि ठिक पारिदिनु पर्छ। अब चाहिँ जानु लागेको, हामी रात परिसक्यो। त्यो हस्याङ हस्याङ गर्दै जाँदैछौँ हामी चाहिँ हस्पिटल। यहाँ पछ्याएर फेरि एउटाले चाहिँ पुच्छर हुनुहुन्छ। बजार डाँडाको आइपुग्यौँ हामी चाहिँ। यस्तो हतार रहेछ नि। अहिले चाहिँ सुतेछ, खाना नखाइ सुत्यो। हामी चाहिँ हस्पिटल गएर आइसक्यौँ। मैले तर हस्पिटलभित्रको भिडियो चाहिँ बनाएन, टेन्सन भएको बेला भिडियो बनाउनु भन्ने चाहिँ मुडै हुँदैन रहेछ, बिर्सिहाल्यो। लुगाहरू टिपेर यत्तिकै छ जताततै। ए नानीको सबै यहाँ झोला बाङबुङ निकालेर लुगाहरू गादेर लगेको। मिलाउनु पर्ने पुकुलिन सुतो। लुगाहरू टिपेर यत्तिकै छ जताततै। ए नानीको सबै यहाँ झोला बाङबुङ निकालेर लुगाहरू गादेर लगेको। मिलाउनु पर्ने पुकुलिन सुतो। मेरो छुरीको चकचक यति मात्र छ, उठेको उठेको गर्छ, एकछिन बस्दैन। पापा कि प्यारी के गरेको हौ छोरो? नानी छुबी छुबी टाटा म्याउ म्याउ, खोइ म्याउ भनेको म्याउ। उसको बिरालो चाहिँ फेभरेट हो क्या, फेभरेट एक नम्बरमा फेभरेट हो उसको, फेभरेट होइन? बिरालो फेभरेट होइन तिम्रो? माउ माउ भन्छ। आज चाहिँ खाना पुऱ्याउनु नगएको, माम पनि सन्चो हुनुहुने हो कि नहुने हो कि, आज त उतै खानु हुने अरे म नानीसँग। फेरि माथि आनी पनि आज उता विद्यालयतिर जानुपर्ने अरे। म चाहिँ यहाँ खाना बनाउँदैछु, नानीलाई चाहिँ जाउली पकाइदिएँ। अब म चाहिँ तरकारी चाहिँ यहाँ आलु र गुन्द्रुक सुप बनाएर खाऊँ भन्दैछु। नानी यस्तो छ, झुन्डै झुन्डै गर्छ। टोपी चाहिँ किन खोलेको बाबा? नखोल न हौ, जाडो हुन्छ क्या। तिमी चाहिँ खालि टोपी चाहिँ खोलिहाल्छौ क्या। उसको चाहिँ टोपी त दुश्मनै हौ। दुईटा टोपी लगाइदिन्छु म चाहिँ। लाउ न, हेर न फेरि नलाउने भनेको। यस्तो त छ हामी, यस्तो लानु तातो बनाउनु। टेन्सन लागिरहेछ। आफ्नो भन्ने त एउटा माम छ जिन्दगीमा, बाउ भने नि आमा भने पनि सानैदेखि हुर्काउनु भएको नि त, त्यही भएर टेन्सन लाग्छ। हिजो न्याउरो अनुहार पारेर बसिरहनु भएको थियो, भित्र फेरि ब्लड गएको गएको भएर मुखबाट हल्ला नगर न छोरी, यहाँ बस त, बस त। झुन्डेको झुन्डे गर्छौ, दिमागै कहाँ पुगिरहेछ मेरो त।